Guys, welcome to my vlog. आज चाहिँ हामी दसैँको लागि घर जाँदैछौँ। हामी चाहिँ बसेको चाहिँ यो के भन्छ, यो ललितपुर लुबुको भित्रपट्टि हो। अनि आज चाहिँ हामी दसैँको लागि जाँदैछौँ घरतिर। हाम्रो घर चाहिँ कपिलवस्तु। अनि आज हामी चाहिँ बाई रोड बाइकमा जाँदैछौँ। अब पानी परिरहेछ, सिमसिम सिम आइरहेछ। पानी त खासै नदेखिला है, खासै नदेखिँदो रहेछ। जाने तयारी गर्दैछौँ। यता चाहिँ बाइक पनि रेडी छ। यता भाइ के छ अब आजको यात्रा? पानी परिरहेछ, कस्तो होला?
बिजोग हुन्छ जस्तो छ, अब जाममा नि पर्ने होला, पानी परिरहेको यति धेरै छ सामान धेरै
त्यही त, अनि ब्यागहरू पनि यति धेरै छ है, झोलाहरू। यो गाडीमा पठाउनु पाए हुन्थ्यो भनेको,
यो छ
यस्तो अलि अप्ठ्यारो अप्ठ्यारो होला जस्तो छ बाइकमा यत्रो झोला। यताखेरि केटाहरू ग्याङहरू छन्, सुतिरहन् मस्त पानीमा।
हाम्रो ग्याङहरू।
ल अब आज हामी चाहिँ कति 12-13 गते घर जाँदैछौँ। 16 गते चाहिँ टिका भइहाल्यो होइन।
आज फुलपाती होइन,
आज फुलपाती, आज चाहिँ फुलपाती। हजुरहरू सबैलाई दसैँको शुभकामना। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम राम्ररी मजाले आफ्नो जस्तो अवस्था छ त्यही अनुसार मनाउनु होला। हामी पनि अब चाहिँ जाँदैछौँ। अब के कस्तो हुन्छ मैले सकेसम्म बिचमा पनि हजुरहरूलाई देखाउने कोसिस गर्नेछु।
अरू सबै ठिक छ। अब कसरी जाने भनेर सोचिरहेको छु, यत्रो सामान छ,
मेन त टेन्सन चाहिँ त्यही भयो क्या, ब्यागहरू यत्रो, अनि यो बाइकमा अब मान्छे नि बस्नु पऱ्यो, अनि यता त्यो गर्दाखेरि अप्ठ्यारो हुने भयो क्या।
ड्राइभर उठाउँदाखेरि त फेरि
पानी परिरहेछ फेरि, अनि यहाँ त परिरहेछ, उतातिर पहिरो गयो भने त त्यो चाहिँ झन् तनाव हुने भयो क्या।
झन् तर अब कहाँबाट चाहिँ भित्रबाट वैकल्पिक बाटो छ अरे कि एउटा सिधै लाने बाटो हो कता निस्किन्छ भने।
मुगलिङमा यसै पनि जाम छ अरे। अब त्यहाँ ल त्यस्तो सर्टकट बाटोहरू भेट्यो भने पनि हामी अब सकेसम्म त्यसरी नै जाने कोसिस गर्नेछौँ। अब के कस्तो हुन्छ बिचमा पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ हामी बाई बाई।
सो फाइनली गाइस, हामी चाहिँ हाम्रो त्यो ब्यागहरू चाहिँ राखेर एउटा ब्याग मात्र राखेको छ होइन, दुईवटा ब्याग चाहिँ हामीले बसमा दियौँ। अनि अहिले त धेरै हल्का भइरहेको छ।
अहिले त धेरै हल्का फिल भयो नि होइन?
अघि चाहिँ लास्ट अझ पानी परिरहेको थियो, अनि त्यही माथि त्यो तिन तिनवटा ब्याग, अन्त कति किलो ब्याग चाहिँ थियो, अनि लास्टै गाह्रो भएको थियो गाइस।
अनि त्यहाँ बसमा पुग्न अनि धेरै टाइम लाग्यो नि त, अनि जामले होइन?
अनि जाम चाहिँ यस्तो थियो, पानी परेको भएर हामीले खिच्न भ्याएनौँ मोबाइलको सेफ्टीको लागि। अहिले चाहिँ हामी यो नागढुङ्गादेखि ओह्रालो झर्दैछौँ गाइस।
पश्चिम जाने बाटो
पश्चिम जाने बाटो भ्यू चाहिँ खतरा छ, हेर्नु दामी छ गाइस। अब चाहिँ हामी बिस्तारै तपाईँहरूलाई ठाउँ ठाउँको फुटेजहरू देखाउँदै भ्यूहरू देखाउँदै जान्छौँ।
दामी छ नि होइन?
दामी छ भ्यू चाहिँ, बवाल छ गाइस। यहाँबाट हामी तल जाने सिधै। यसले छेकिरहेको अब चाहिँ देखिन्छ गाइस, तल गइरहेको छ, त्यही बाटो हामी जाने हो। छेकियो उता जाने हो गाइस।
ल अब अहिले त ठ्याक्कै त्यस्तो केही छैन, भर्खर सुरुवात हुँदैछ। अघि हामीले त्यो अलिकति फोनको सेफ्टीको लागि खिच्न भ्याएनौँ, त्यही भएर चाहिँ अब अगाडि हामी फेरि देखाउँदै जानेछौँ हजुरहरूलाई त्यो चाहिँ कस्तो हुन्छ है त।
गाइस यहाँ चाहिँ हामीले अब यो के अरे दाइ,
यो सुरुङ निस्किने मार्ग के भन्छ
यो के भन्छ, नागढुङ्गादेखि तल यो बाटो सिधै यो बाटो कहाँ निस्किन्छ दाइ? उता
यो थानकोट नजिकै
थानकोट नजिकै पुग्छ यो बाटो। हेर्नु यहाँ सोरुम छ,
सञ्चालन चाहिँ
छैन,
बाइकहरूलाई गर्ने
उता पनि छ एउटा चाहिँ इमर्जेन्सीको लागि चाहिँ यो बाटो भन्ने सुनिन्छ के अरे।
कफी हेर्न कस्तो राम्रो यो बस कुकुरको लिएर हिँड्नु।
बगी लिएर जाँदैछ उता माइती घर हाम्रो प्रकाश सबुत अनि यो माग्ने बुढा।
आजदेखि रिलिज हुँदैछ यो, आजदेखि लाग्दैछ यो।
ए आजदेखि हो माइती घर मुभी लाग्दैछ गाइस, हेर्न जानु होला।
हजुरहरूको नजिकै सिनेमा हलहरूमा हेर्नु होला। आज बलिदान पनि आउँदैछ।
बलिदान पनि आजै हो। ए
त्यस्तो बाटो कन्टिन्यू भइदिए त छिटै पुगिन्थ्यो नि त होइन।
बाटो त अहिले त राम्रै छ कि अहिले देखाउँछ नि त फेरि उकात हाम्रो नेपालको बाटोले अझै उकात देखाएको छैन अहिले एकछिनपछि। ल अहिले नै क्लोज गर्छु है।
गरौँ, धुलो आयो धेरै। हेलो गाइस, ल है त अहिले हामी चाहिँ यो गल्छी नजिकै हो कि गल्छी यताको सेरोफेरोमा हो, आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ एउटा नास्ता पसल जस्तो देखेर केही चिया सिया खाउँ भनेको, त्यहाँ चाहिँ चियाहरू चाहिँ केही छैन रहेछ, अन्डा मात्रै रहेछ। अनि त्यहाँ चाहिँ त्यही अन्डा खायौँ, अनि एउटा पानी खायौँ। अनि भाइले चाहिँ त्यो चिजबलहरू के के किन्दै थियो, त्यही खाने तयारीमा छौँ। केही पनि छैन रहेछ क्या, त्यस्तो चटपटेहरू चाहिँ बन्द रहेछ। मैले चाहिँ खास केही सेलहरू चिया सिया केही पाक्छ होला भनेको छैन रहेछ। अनि अब हामी चाहिँ कुरमुरेहरू चिजबलहरू खाने छौँ है। भाइले चिजबल खाँदैछ, मैले चाहिँ कुरमुरे। अझै मुगलिङ पुगेको छैनौँ, धेरै लामो बाटो छ, टाइम धेरै भइसक्यो। घर पुग्दा चाहिँ नाइटै हुन्छ होला, धेरै नाइट हुन्छ कि। बाटो कस्तो छ उता, यो बाटोको छेउमै छौँ हामी है। ल गाइज,
गाइस हामी चाहिँ यो मनोकामना जाने बाटो आइपुग्नलाई त्यहाँ देख्न सक्नुहुन्छ केबुल कार, त्यहाँबाट केबुल कारबाट माथि जाने ठाउँ गाइस
हेलो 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 guys,
कस्तो भइरहेछ।
यात्रा चाहिँ रमाइलो भइरहेछ। अहिले चाहिँ हामी यो मनोकामना मन्दिर जाने बाटो आइपुग्यौँ। माथि चाहिँ ऊ केबुल कार छ होइन, देखिन्छ।
यो चाहिँ केबुल कार है, सिधै माथि टपमा चाहिँ मनोकामना केबुल कार चढ्नु भएको।
म एकचोटि चढ्या हो उता, यहाँ चढ्यो कि चढेन उता के अरे आफूको उता चाहिँ चन्द्रगिरी चाहिँ चढेको थियो।
फाइनली गाइस यो चाहिँ मनोकामना गेट आइपुग्यो।
चढ्ने हो, आज चाहिँ अलिक ढिला भयो। कस्तो राम्रो पाटा छ। अनि हिँड्दै गर्दाखेरि चाहिँ भाइ चाहिँ बिचमा निदाइदियो होइन, म त चलाइरहेको थिएँ, अनि त्यो अफरोड जस्तो थियो, अनि एक्कासी पछाडिबाट झड्कायो। अनि म त के भयो भन्छु, अनि म त यो होइन सुतेछ कि नसुत्या हो कि सुत्या हो भन्दाखेरि होइन भन्छ। अनि फेरि के हो त भन्दाखेरि पछि अँ हो म त भत्ता परेर भन्थ्यो, अनि सुतिरह।
मैले फेरि भाइ पाएँ है, कतिखेर स्लो गर्दाखेरि चाहिँ बाइक स्लो गर्दाखेरि हुन्छ नि, अनि फेरि फेरि हिँड्दाखेरि अब म थाहै पाएन कतिखेर कुदाएँ मलाई पनि थाहा भएन।
अँ अँ
अनि झ्याप्प एक्कासी कति लड्न लागेको थियो कि म अनि फेरि झ्याप्प यसो गर्दाखेरि अनि तर्सिनु त्यसरी निद्रै खुल्यो कि म त पुरै फ्रेस भयो कि म
अँ अँ कहाँ के भयो एक्कासी यस्तो भयो नि त।
भएर त्यसै त फ्रेस के पुरै निद्रा अनि लागेको निद्रा।
अँ
यो चाहिँ कुन ठाउँ हो? यस्तो छ है बाटो भिर, त्यही माथिबाट पहिरो आउँछ, बाटो त पहिरो गएको सायद यही हो।
होइन।
लागेछ। अघि बिहानभरि पानी पर्यो, भिज्यो। अहिले यतातिर चाहिँ सायद बिहान पनि यतातिर त पानी परेको थिएन। अब चाहिँ
अनि मुग्लिनबाट अलि अगाडि गएपछि हामी खाना खाइन्छ होला, त्यहाँ चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ लगभग लगभग यति नै हुन्छ होला अहिलेको।
फाइनली गाइस हामी पुग्नु लाग्यो।
यो चाहिँ मुग्लिनको सहर होइन, एकदमै यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि यहाँबाट ठ्याक्क पोखरा जाने पनि बाटो, यता चाहिँ
यहाँबाट
छुट्टिने हो। यहाँबाट चाहिँ उता अगाडि पनि देखाइदिउँ न,
मुग्लिन सहर है। हामीलाई त चेकिङ छैन होला, हामीलाई त फेरि होला नि।
हुन्छ बाइकवाला पऱ्यो नि त। योबाट चाहिँ यता पोखरा होइन, यो चाहिँ पोखरा, अनि यता माथि चाहिँ नारायणघाट। म एकचोटि बिर्सेर यता पोखरातिर लागेको छु।
ए यता चाहिँ Pokhara left side, A right side Pokhara, right left side चाहिँ नारायणघाट। हामी जानुपर्ने नारायणघाट।
नारायणघाट हुँदै बुटोल होइन।
ओइ खतरा जाम छ है गाइस, हेर्नु पुरै गाडी नै गाडी छ।
यहाँ चाहिँ के गरेर जाने हो भन्ने कुरो होइन, तर बाइक चाहिँ जहाँसम्म जान्छ होला।
सायद बाइक त जान्छ होला र। यहाँ चाहिँ के लेखेको छ, नारायणघाट पुग्न चाहिँ अब 35 किलोमिटर छ, जानुपर्ने नै हो। गाडी
के भन्छ
यो गाडीवालाले यार सटार्ने,
गल्ती नै लिएर आएको हो, धन्न हान्दियो के
कस्तो सटार चाहिँ
गाडीले, धन्न हान्थ्यो।
यो गाडीले यार, यो ड्राइभरवाला त
अनि माथि बाटो चढ
पुरै जाम छ गाइस यतातिर, यता पनि लामो जाम छ।
पानी कहिले हो त फेरि खुल्ने कहिले हो?
सामान आउँछ
यो पालको त अनि हाम्रो त सामान त घोटी होइन पर्सि पाइन्छ जस्तो छ यार। अरू त खास केही छैन।
दसैँ पछिको हाम्रो चाहिँ
अब त्यो हाम्रो दसैँको लाउने लुगा, भाइहरूको लागि लुगा छ, त्यो चाहिँ अलिक बिजोग होला जस्तो छ यार।
गाइस जाम चाहिँ हेर्नै रहेछ, मान्छेहरू यसरी बसिरहेछन्।
जाम त वाइल्ड छ यार।
धन्न बाइक चाहिँ हिँड्न पाइरहेको छ।
बाइकलाई चाहिँ बाटो छ यार, होइन कति लामो हुनेसम्म छ त।
लपक्कै रहेछ त। उता हेर्नु त बाइकहरू
जाँदैन,
जाँदैन भन्छ त अनि
पहिरो गयो,
पहिरो गयो
फेरि पहिरो गयो।
अरे, पहिरो गयो भने
अहिले भर्खर गएको छैन, धुवा उडिरहेको त
ऊ आइरहेछ आइरहेछ,
आइरहेको छ, आइरहेको छ त। ल हान्ने त एउटा
अगाडि जानु त अगाडि। पहिरो हेर्नु, पहिरो गाइस, हेर त पहिरो
झरेर जान हो।
देखिरहेको छ।
ल रङसँग भयो के हुन्छ नगर्नु
मुगलिमदेखि अगाडि पहिरो गयो।
खतरा खतरा आउँछ क्या होटल त। बिस्तारै बिस्तारै कसरी जाने?
रोकिएकै छैन कि, झरे झरे छ।
धेरै पछाडि छन् क्या यहाँ पुलिसहरूले जानै दिएन नि, कहाँबाट आउँछ जाने?
भिड पनि खत्रै छ,
एउटा कोटेमा पनि हानिदियो।
भिड पनि खत्रै छ गाइस। औडा भयो गाइस, औडा भयो मुगलिमदेखि अगाडि पुरै। बाटो पुरै ब्लक भयो गाइस, खत्रै। मुगलिमदेखि अगाडि ठुलो पहिरो गयो है। बाटो त पुरै ब्लक भयो गाइस, पब्लिक पुरै धेरै आएछन् सबै खत्रै।
अब ल यो 1.5 घन्टा 2 घन्टा लाग्छ फाल्ने दुईटा डोजरलाई।
ल गाइस खत्रै पहिरो गयो। आइसक्यो गाइस, पुरै पब्लिकहरू खेल्दैछन् पुरै, सबजना औडा भइसक्यो गाइस पहिरो गएर। पुरै बाटो पुरा बाटो ब्लक भइसक्यो गाइस पहिरो गएर मुगलिमदेखि अगाडि है, खत्रै पहिरो गयो।
अब जानु मिल्दैन, धेरै टाइम लाग्छ।
अझै पनि गइरहेछ पहिरो, रोकिएकै छैन। पुलिसहरू पनि आएको छ यता भ्यानमा पुरै खत्रै पहिरो गयो गाइस। यता खोला छ, उता चाहिँ पहिरो गइरहेछ। यो पहिरो सफा गर्न 2-3 घन्टा लाग्छ। खतरा पहिरो गयो गाइस।
क्याप्चर भयो, डेन्जर गयो नि त यार।
भयो। यो खुल्न कति टाइम लाग्छ होला? 2-3 घन्टा लाग्छ होला सफा गर्न।
के गर्नु लाग्छ नि मजाले।
पुरै ब्लक भइसक्यो खतरा।
हेर्दा हेर्दै खतरा भयो।
हामी पोखराबाटै चाहिँ जानुपर्ने हो।
तुरुन्तै यो काम भयो भने त अब यतैबाट छिटो हुन्थ्यो, 2 घन्टा कुरे पनि होइन। तर अब फेरि नि जाला जस्तो चाहिँ सङ्केत छ के
यो रोकिने जस्तो छैन गाइस। हामी चाहिँ उताको बाटो अब नारायणघाटको बाटोमा पहिरो गयो, देखिहाल्नु भएको तपाईँहरूले। त्यही भएर हामी चाहिँ यता यो पुल बाटो लियौँ।
अनि ठ्याक्कै फुलबारीबाट यता मासतिर लाग्ने बाटो रहेछ, तर कहाँ निस्किन्छ त्यो मलाई पनि थाहा छैन,
कहाँ निस्किन्छ हामीलाई थाहा छैन, तर हामी जाँदैछौँ।
सोध्नुपर्छ होइन यहाँ।
बाटो कस्तो छ हाम्रो घरदेखि अफ रोड छ अरे होइन, अफ रोड चाहिँ यहाँ देख्ने हो।
बाइकले बोक्नुपर्छ,
बोक्नुपर्छ अरे बाइक।
रामगढी गाउँपालिकाबाट घुमाउनु निस्किनुहुन्छ 5 किलो
यो 5 किलो निस्किनु, यो 5 किलो घुमाउनु निस्किनुहुन्छ। अनि यता आबुखरी गाउँपालिकाबाट माथि सिद्धेश्वर ओह्रालो झरेर घुमाउनु निस्किनु। अब सजिलो बाटो पिजै बिच जान्छु भन्नुहुन्छ भने यता धुलेगौडाबाट पिजै बिच गएर यता गैँडाकोट निस्किने बाटो छ,
भीमाबाट छिर्यो, भीमाबाट म भर्खर त्यही बाटो आएँ, खुलेछ भनेर दिमाग खराब फेरि छिर्नु पर्ने।
भीमाबाट त्यहाँबाट छ।
अब नारायणघाट जानु भने यता मुगलिङभन्दा अलि अगाडिबाट यो इच्छाकामना मन्दिर कानुन बाटो छ, मुगलिङलाई सोधे थाहा छ, अलि अगाडिबाट यता हिँड्ने बाटो।
तपाईँ कहाँ पुग्नु?
हजुर
हिँड्नु न।
बमौलीबाट कहाँ निस्किन्छ?
के भयो?
बमौली आफूरी गाउँपालिका निस्किन्छ।
यो 5 नम्बर कार्यालय निस्किनु पर्यो होइन, घुमाउनु निस्किनाले 5 नम्बर वडा कार्यालय पुगेर त्यहाँबाट जान्छ क्या।
यहाँ मुगलिङबाट कहाँनिर छ रे भाइ?
दाइ मुगलिङभन्दा अगाडिबाट पनि छैन, उता नारायण निस्किबाट
यताबाट जानुपर्छ फिसिङबाट।
फिल्डिङबाट छ क्या।
फिसिङबाट सक्यो
टाढा टाढा घुमाउनु बाटो।
यहाँबाट त बाइक यस्तै गएको पुल तर्नै समय लाग्छ, एउटा बाइक कटिस बल्ल अर्को बाइक कट्ने हो।
4000 लिन्छ रे एउटा बाइक बोकेको।
लिन्छ लिन्छ। अस्ति त 1000 रुपियाँ लैरहेको थियो, चाडपर्व आहा अहिले धेरै लाग्छ।
हो भने भर्खर बोकेको लिन्छ अरे कि 4000।
घुमाउनु छ अरे त्यहाँ मैले चाहिँ बाइक बोकेर आएको चाहिँ
हामी यत्रो बजेको सबै गरेर अनि हामी चारजना के
त्यही हो। अब होइन, हामीले आफ्नो बाइक चाहिँ होइन मिलाएर चाहिँ पारि गर्ने भने चाहिँ हुन्छ।
तपाईँ त्यहाँको बासिन्दाले दिन्छ दिँदैन त्यही हो।
हजुर
तपाईँ त्यहाँको बासिन्दाले दिन्छ दिँदैन त्यही कुरा हो।
ए
त्यहाँभन्दा बरु फिस्लिङ गएर 20 किलोमिटर गएर बरु जाने।
अब यहाँबाट त त्यति अब तपाईँहरूलाई त हामी त्यति पनि पठाइदिन्छ होइन। अब त्यहाँको बासिन्दाले दिने नदिने कुरा त्यो हो।
नदिने भए त 40 मिनट भइसक्यो, तिनीहरू यहाँबाट बाइक गएको फर्किसक्थ्यो होला नि 5 किलोमिटर त होइन।
अब
अघिबाट गएको थियो, हामी सुरुमै पहिरोमा पऱ्यो कि।
के गर्छ तपाईँहरू जानु नजानु होइन। अब त्यहाँको बासिन्दाले दिनु नदिने कुरा त्यो हो। होइन बाटो निकाल्दा हिजो खनेको मिसिनले खन्दै खाइदिने सफा गर्दाखेरि जाने। त्यहाँको मान्छेले दिनु नदिने कुरा त्यो भयो कि त्यहाँको बासिन्दाले दिने कि नदिने त्यो हो।
यहाँबाट त्यहाँ चाहिँ कति किलोमिटर छ?
लगभग यहाँबाट 5-6 किलोमिटर पर्छ, कच्ची बाटो हो नि त। अब एउटा यस्तै यस्तै ठाडो छ है पार
अनि त्यसपछि बल्ल ऊ आउने हो झोलुङ्गे पुल
पुल आउँछ पुल आउँछ।
कि जाउँ। अनि त्यसपछि भएन भने चाहिँ अनि
होइन तपाईँहरू ठाउँ गएर त्यहाँ पुगेको थाहा हुन्छ, ट्याक्कै यो पहिरो गएको ठाउँ यस्तै तल छ कि यो पहिरो गएको नि
त्यो झोलुङ्गे पुलमा चाहिँ कस्तो चलन मिल्दैन?
मिल्न त मिल्यो, तर झोलुङ्गो पुल अलिकति हाइट उठाएर त्यो खुड्किलो छ नि त, त्यो चाहिँ हो क्या मेन कुरा।
ए ए
यता नि पारिपट्टि चाहिँ झार्नु पऱ्यो क्या।
पारिपट्टि यता वारे होइन, पारिपट्टि
त्यो त हामीले मिलेर
पारिपट्टि पुगेर
हो त्यही भने हामी आफै आफै मिलेर झाऱ्यो भने त भइहाल्यो नि।
त हो नि त।
त्यहाँको बासिन्दाले दिनु नदिने कुरा त्यो
बासिन्दाले अब त्यो बासिन्दाकै होइन त अनि सरकारको कुरा हुन्छ। अब बासिन्दाले दिने नदिने भन्ने कुरै भएन कि।
अप्ठ्यारोमा परेको बेला के बासिन्दा र सासिन्दा
अब होइन अप्ठ्यारोमा पार्नु त भएन नि त हामीलाई होइन।
जान्ने एकछिन पनि जाँदा कतिजना
यो बाटो राम्रो जान्ला सर।
बाटो त ठिकै छ, त्यस्तो राम्रो त कहाँ छ र भन, कच्ची बाटो हो।
अनि अस्तिसम्म एकदम खतम थियो बाटो,
एक्लै जाऊँ न त।
फिस्लिङको बाटो जाऊँ कि बरु आरामले टेन्सनै हुँदैन।
अस्तिसम्म खतम थियो बाटो, आज हिजो भर्खर त्यो मिसिनले सफा गर्दै गएको है बाटोसम्म।
टाढी
त्यो पनि हो, लोथर निस्क्यो उहाँ निस्किन्छ अरे होइन, लोथर होइन,
फिसिङको बाटो लोथर निस्किन्छ बाटो कि पिछै हो पुरै।
त्यो पनि खासै त्यो पनि राम्रै छ नि त बाटो, त्यो पनि बाटो राम्रै छ अरे।
राम्रो छ अरे कि बाटो? जाउँ न सबैजना।
यहाँ त माथि बोरेटो छ अरे।
यो 5 घन्टा भनेको छ, 5 घन्टाको चाहिँ होला जस्तो लागेन कि।
पुरै ठुलो ढिस्को छ अरे कि, तिनजना उता बसेको, एकजना पढेको कि त्यो भाइ
लोथर भनेको त उता हेटौँडा भन्दा थोरै हो।
ए त्यो त फेरि हामीलाई त टाढो, हामी त यता बुटोलतिर
तपाईँहरू कहाँ पुग्नुपर्ने?
तिनीहरू
हो।
उल्टो पर्छ त तपाईँहरूलाई। बुटोल त जानलाई त
यताबाट गर्दा हिमालबाट
यताबाट जानु पाल्पा निस्केर जानु त दिल्ली निस्केर पोखरा निस्केर
हिमालबाट जानु, तपाईँ उता जानु बुट पोखरातिर।
हिमालपार गयो भइहाल्यो, हिमालपार गयो भइहाल्यो मजाले।
हिमालबाट छिरेर जानु।
यो चाहिँ
पोखरा जानु, भीमनाथ पोखरा पुग्नु पर्दैन, पहिला भीमातबाट छिरेर जानु।
तपाईँ यता आउनु बुटोल जाने मान्छेलाई त यता आउनै परेन नि।
फर्किने काम त्यही बाटो।
यता हामी चाहिँ पोखरा जाने भयो फाइनली।
ल अब चाहिँ पोखराको बाटो है, जिन्दगीमा पहिलोचोटि पोखरा त घुमे हो, तर पहिलोचोटि यात्रा चाहिँ
आफै गाइड गरेर
आफै यात्रा गरेर जाँदैछौँ। अब कस्तो हुन्छ यार, बाटो त चिन्ने छैन।
सोध्दै सोध्दै जान्छ होला।
50-60 किलोमिटर टाढा पर्छ अरे है, टाढा पऱ्यो भने के गर्ने, अप्ठ्यारो पऱ्यो। राम्रोसँग पुगियोस् होइन।
गाइड हामी अब पोखराको बाटो हिँड्यो उताबाट, यता सिधै पोखरा जाने बाटो। ल गाइस गइयो हामी पोखरा आज फाइनली।
है अब पोखराको बाटो
कस्तो लागिरहेको छ पोखरा
राइड त उस्तै उस्तै हो, तर अब बाटो नयाँ, अब कस्तो छ के छ भनेर अलिकति उत्सुकता चाहिँ हुन्छ।
फाइनली गाइस हामी दमौली पुगिसक्यौँ। अब चाहिँ अगाडि यो पुल थाहा छैन।
लामै पुल देखिएको छ होइन,
लामो पुल देख्छ त उतासम्म राम्रो हाइवे बाटो थियो। अहिले चाहिँ अफरोड आइहाल्यो। हाम्रो नेपालको बाटो चाहिँ उता देखाइहाल्यो।
देखाउन सुरु भयो।
चाहिँ लामै पुल छ है, के के हो थाहा के नाम के थियो हेर्नु नि भएन।
यस बाटो चाहिँ लामो छ अरे, अब कस्तो छ हेरौँ। ढिलै भए पनि अब पुगौँ भन्ने कुरा हो। त्यहाँ बसेको भए अब अलिक टाइम लाग्ला जस्तो लाग्यो त्यो पहिरो गएको खोल्नलाई। त्यही भएर हामी चाहिँ पोखराको बाटो आइयो साथीहरू।
सुरु भयो अब कहाँ देखाउनु नेपालको बाटो चाहिँ यहाँ बनाउँदै रहेछ। फाइनली गाइस हामी पोखरा आइयो, देख्न सक्नुहुन्छ अगाडि पोखरा नै
ढुक्क हो,
ढुक्कै हो, ढुक्क।
ढुक्क हो। कसरी थाहा भयो?
यो चाहिँ अब स्टार्टको बोर्डहरूमा यो चाहिँ
ऊ त्यहाँ त्योमा पनि देखिरहेको छु होइन, त्यो के हो त्यो डिस्प्ले देखाइरह नि।
त्यहाँ पोखरा लेख्छ।
अनि हामीले एयरपोर्ट पनि कटिसक्यौँ होइन।
पोखराको एयरपोर्ट चाहिँ कटिसक्यो, हामीले बनाउन पाएनौँ, सरी देखाउन पाएनौँ हामीले। यहाँबाट हामी बुटोल जानको लागि कता छिर्ने चाहिँ थाहा छैन हामीलाई।
त्यो चाहिँ आइडिया भएन है भाइ।
पोखरा बजार चाहिँ यही हो। पृथ्वी चोक चाहिँ थाहा छैन।
दिदी हेलो,
पृथ्वी चोक यही हो के।
यो पृथ्वी चोक भन्नु हामी कता जाने बाटो छ?
बुटोल जाने
कुन यो कि त्यो कुन चाहिँ?
त्यो हाइवे त्यही हो त, बुटोल जाने,
होइन, यताबाट पोखरा हुँदै जाने बाटो कि पोखरा निस्किने बाटो?
बुटोल निस्किने
हजुर।
यता होइन कि यता बसपाराको हो।
ए अनि यता कता हो?
यो हाइवे यो अब यताबाट जान्छ बागलुङ, यता जान्छ बुटोल, जान्छ, यताबाट पनि जान्छ
अनि हामी यही हुँदै आएको हो कि उता मुगलिनको बाटो पहिरो गएर हो।
हो। ए त्यसो भए यसरी जानु त्यहाँबाट,
त्यही सिधै भीमाटको हुँदै जान्छ नि त्यो।
यसरी जानु अनि यसरी जानु।
भीमाट भन्नु कता?
ऊ त्यहाँ पृथ्वी चोक घाँटो माथि गएपछि अनि त्यहाँबाट।
हजुर।
यो त मेघ टाइट।
त्यही त लुम्बिनीमा पहिरो गयो, अनि त्यही भएर यो बाटो आएको हो क्या।
ए
नत्र त नारायण घाट हुँदै जान्थ्यो नि त।
कहाँ जाने कहाँ
बुटोलसम्म गयो।
यही बाटो।
ए यो पृथ्वी चोकमा कसको हो यो?
हाम्रो पेन्सन थाहा के होला
ए पृथ्वी नारायण शाहको हो? होइन जस्तो छ त।
के छ त?
पृथ्वी नारायण शाहले त यो बिन्दन्द पोस्ट होइन त्यहाँ।
त्यहाँ के छ त? ए भन्छ अरू केही होला। ल है साथीहरू, यहाँबाट त अझै 6-7 घन्टा रे भगवान्, कसरी पुग्ने होला? म त दिमाग खराब भयो यार। राइट, टाउको दुखेर ज्वरो आउला जस्तो गरिरहेको छ। अझै 6-7 घन्टा भनेको त यहाँ हो यार।
ठिकैको रहेछ, धेरै ठुलो नि होइन तर धेरै सानो नि होइन। यो कपिलवस्तु भन्ने चाहिँ छँदै
फाइनली स्याङ्जा जिल्लाभित्र आइसक्यो। अब यहाँबाट चाहिँ अझै छ अरे 145 किलोमिटर कति देखाएको थियो होइन अघि नै। अब अहिले त अलिक कम पनि भयो होला। अनि यहाँ अगाडि चाहिँ खतरा ठुलो च्याङ्रा हो कि के हो यो, चिन्न सकेन, खतरै छ होइन।
यो बाटो चाहिँ उता ठिकै छ तर पनि सानो रहेछ, घुम्ती धेरै सानो भन्छ। अब के हो यो गाइस गाडीमा के हो यार यो गाइस, यो खै ठुलो छ तर
सिङ पनि कति लामो हो यार है। के हो
पानीले बिचरी
खाना कहाँ खाने हो यार खै त।
पोखरा बजारमा कतै खाने ठाउँ छ कि छैन खाना फाइनली गाइस हामी अब बुटोल पुग्यो।
आइपुग्यो आइपुग्यो बल्ल बल्ल।
पोखरा स्याङ्जा
घाट
देख्न सक्नु
यति थकित यति थकित कि केही भन्नु सक्दैन। यस्तो घुम्ती यस्तो घुम्ती, अनि ठाउँ ठाउँमा त्यो बाटो जिगज्याग त्यसले गर्दाखेरि यस्तो गाह्रो भयो। त्यही माथि हिजो अस्ति पनि राम्रो छ भने काठमाडौँदेखि सकेसम्म वेट गरेर बाटो राम्रोसँग हेरेर तपाईँहरू पनि त्यही बाटो के अरे नारायणघाट र नवलपरासीको बाटो हुँदै आउनु होला।
हामी कति 8:50 बल्ल पुग्यो।
यो बिहान हामी लगभग कति बजे 7-8 बजीतिर हिँड्यो होइन। यस्तो छ गाइस अवस्था, के भन्नु। त्यही भएर अब तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भने अब यति बेला पहिरो गइरहेको छ, समस्या छ। अब यो भ्लग आउँदा र तपाईँहरूले हेर्ने बेलामा चाहिँ फेरि पुरानो भइसक्न पनि सक्छ, तर सकेसम्म चाहिँ यो पोखराको बाटो चाहिँ लामो हुँदो रहेछ। सक्दो हिसाबले चाहिँ नआउनु होला यो बाटोमा भन्न चाहन्छु।
ल यो चाहिँ बुटोल। अब हामी चाहिँ यताबाट उता लाग्छौँ, साइड साइड यस्तो जाने। अहिले 8:55 भइसक्यो।